नरुनु, यसरी रोएर केही हुँदैन। बाबुआमा पछिको दाइ हुनुहुन्छ भनेर म त आइरहेको छु नि, यसरी मन नदुखाउनु। तपाईँको चेली म छु नि त। आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भने यही हो। पिर गरेर केही हुन्न। बुवा दर्शन, बुवा त अझै रिसाइरहनु भएको छ जस्तो मसँग।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
आज बुवाको मुख हेर्ने दिन औँसी। छोरोले फोन गरेर धेरै वर्षपछि फोन गरेर आउँछु बुवा भनेर भनेको थियो, खै आइपुगेन। यति बेला भइसक्यो। सबैको छोराछोरी आए, कति रमाइलो भयो। आफ्नो भने घर शून्य भएको छ। यसो हिजै सबैजना जम्मा भए भए कति रमाइलो हुन्थ्यो घरमा। अनि यता मलाई भेटेर बुहारी पनि माइत जान्थ्यो। के गर्नु, आफूले सोचे जस्तो नहुने रहेछ।
होइन, के को गनगन हो र भने दाइ?
खै के को के को।
कस्तो के को के को भने? त्यही छोराछोरीको याद आयो होला होइन? मैले बुझ्छु नि तपाईँको मनको कुरा। छोराछोरीलाई आफूभन्दा जान्ने सुन्ने बनाएर धेरै पढाएपछि यस्तै हुन्छ। छोरालाई पढाएर अमेरिका पठाउनु भयो, छोरीलाई पढाएर अस्ट्रेलिया पठाउनु भयो, अनि अहिले गनगन गरेर हुन्छ र भने? सबैको यस्तै हो, हाम्रो मात्र हो र? म त आएको छु त माइती सम्झेर, दाई हुनुहुन्छ मेरो, बुवा पछिको बुवा भनेर। अब यो औँसीको दिनमा औँसीकै त्यो कालो रात जस्तो अनुहार चाहिँ किन लाउन पर्यो होला? खाएको सिङ्गल भो के दाई, अब चिन्ता लिनु पर्दैन। चिन्ता लियो भने आफ्नो ज्यानको मासु मात्र घट्छ। मैले भने मान्नुहोस् है।
भनेको त हो नि, तर जति उमेर बढ्दै गयो त्यति पिर थपिँदै जाने रहेछ। छोराछोरीको अभाव खड्किँदै जाने रहेछ। ओ, जेठाको फोन आयो। अँ बाबु, भन त।
ह्याप्पी फादर्स डे बुवा, धेरै धेरै सम्झेको छु है। यता नाति नातिनी सबैले सम्झेको छ है हजुरलाई। हजुर सन्चै हुनुहुन्छ नि?
यी सम्झनै मात्र त भएन बाबु, यो परान रहुन्जेल भेटिएला जस्तो छैन। ठिकै छ, यस्तै त हो नि।
त्यसो नभन्नुहोस् न बुवा, फुपू पनि आउनु भएको छ भन्नुभएको होइन? फुपूलाई कस्तो छ त अनि?
ल कुरा गर।
बाबु।
हजुर फुपू, दर्शन सन्चै हुनुहुन्छ?
ल ल, भाग्यमानी भइस्। 10 वर्ष भयो अमेरिका गएको, फर्किने कुरा गरिनस् के अरे। अब माइती भने नि, जो भने नि, बाउ भने नि, आमा भने नि, दाई भने नि, भाउजू भने नि, जम्मै जे भने पनि तेरा बाउ छन्, म त आइछु के अरे। अब यस्तै छ बाबु।
अब फुपू परदेशमा पनि यस्तै त हो नि।
खै तिमीहरूको कुरै बुझ्न गाह्रो। अरूका त के के गरे भन्छन्, तिमीहरू के भन्छौ के भन्छौ। बाउले यता पिर गरेको गरे गरेको गरे, ऊ त्यत्रो लाउरे मान्छे चाउरी पर्न थालिसक्यो।
अब पिर नगर्नु भन्नु बुवालाई फुपू। अब हामी पनि यता अब गर्दैछौँ काम, अब नाति नातिनालाई पाल्नै पर्यो, यताउति गर्नै पर्यो, घर व्यवहार हेर्नै पर्यो, यस्तै त हो नि फुपू।
ल है, सबै गराओ, बाउ आमालाई रुवाउने काम नगराऊ है बाबु। मैले के भन्न सक्छु र? अब म नि 2-4 दिनको पाहुना हो, आउँछु जान्छु, अब गएपछि तिजमा फेरि आउँछु। अब को आउँछन् र मै हो आउने भनेको। तेरो भाइ पनि आउँदैन, अब दिदीलाई भित्र्याएकै छैन। ला कुरा गरिए त ल।
सुन त बाबु, त्यो कान्छाले मलाई कचकच गरेर हैरान छ। सबै सम्पत्ति बेचेर दाइलाई अमेरिका पठायो, मलाई चाहिँ यहाँ बर्बाद बनायो भन्छ खालि। त्यसको पनि सबै अंश भाग बेचेर तँलाई अमेरिका पठायो, बहिनीलाई अस्ट्रेलिया पठायो।
त्यो त हो नि बुवा, अहिले मसँग पैसा छैन, तपाईँले बुझ्नुहोस् न।
तैँले घर छोडेको 10 वर्ष भयो, अब कहिले हुन्छ त पैसा? मैले त जेनतेन घर धानेकै छु, तँसँग मागेको छैन। भाइलाई नमार हेर छोरा, पाप लाग्छ, त्यसलाई यसो 10-15 लाख रुपियाँ पठाइदिन।
तपाईँ पनि कुरै बुझ्नुहुन्न बुवा। यता घर किस्तामा छ, गाडी किस्तामा छ, छोराछोरीको पढाइ एकातिर छ, अब श्रीमतीको डिमान्ड अर्कैतिर छ। अहिले मलाई गाह्रो भइरहेको छ बुवा, तपाईँले नि बुझ्नुहोस् न। ल अहिले फोन राख्नुहोस्, मैले राखेँ है।
हेलो,
काट्यो फोन?
काट्यो क्या फोन?
खोइ खोइ
हेलो,
काटिसकेछ अघि नै, त्यत्तिकै बोलिरहनु भएको रहेछ। यी फोन त अघि नै राखिसकेको रहेछ। यस्तै हो के दाइ, तपाईँलाई मैले भनेको हो नि पिर नगर्नु भनेर। आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भने यही हो। पिर गरेर केही हुन्न। ल यो फोन राख्नुहोस्, यो पनि छोरीले उहाँ अस्ट्रेलियाबाट पठाइदिएको फोन हो क्या रे, राख्नु। नरुनु दाइ नरुनु, यसरी रोएर केही हुँदैन। दाइ तपाईँ रुनु भएपछि मलाई पनि साह्रै चित्त दुख्छ दाइ, यसरी नरुनु। बाबुआमा पछिको दाइ हुनुहुन्छ भनेर म त आइरहेको छु नि, यसरी मन नदुखाउनु। तपाईँको चेली म छु नि त, मैले भनेकै हो नि, त्यत्रो अगाडिदेखि भनेको होइन मैले। त्यो एउटा भदैनीलाई भित्र्याउँ, यी नजिकै पहिला गई भित्र्याउँ भनेको मान्नु भएन। आज त्यही भए पनि आउँथे, घर उज्यालो हुन्थ्यो। त्यही एउटा भदैनीलाई भित्र्याउँ भनेको त हो नि, यी नजिकै बिहे गरेर गई त्यो आफै मन खुसीले, मान्नु भएन। त्यो मात्र आकी भयो नि अहिले घर कस्तो उज्यालो हुन्थ्यो, यसरी रुन पर्थ्यो।
त्यो अन्तै गई नि त, अर्को जातलाई गई।
जातले केही हुँदैन के दाइ। अब जातको बुहारी ल्याएर तपाईँको छोरो अमेरिका गयो, तपाईँलाई हेऱ्यो त, औँसीको बेलामा आयो त, भोलि पानी खुवाउने बेलामा त त्यही छोरी काम लाग्छ नि। हेर्नु मलाई भेटेर कम रोइथ्यो, मलाई बाले घरमा छिर्नै दिन्न, नभए म आउँथेँ फुपू भनेर रुँदै थिएँ। म अस्ति आउने दिन भेटेको थिएँ। हेर त्यसलाई एक वचन मैले आइजा भनेर फोन गरेँ भने त्यो अहिले दगुरेर आउँछ। हेर्नु दाइ, हामी ठुली भदैनीलाई भित्र्याम बोलाम, औँसी आउँछ रुनुहुन्छ तपाईँ, तिज आउँछ रुनुहुन्छ तपाईँ, दसैँ आउँछ रुनुहुन्छ।
तिहारमा हो अलि खुसी हुने भनेको म आएपछि। अरू बेलामा सधैँ रुनुहुन्छ एक गाँस खाने बेलामा। बरु भदैनीलाई बोलाउँ है। किन यस्तो सोच्नुहुन्छ के? गरिबलाई गई, जात छोडेर गई, त्यसको तकदिरै त्यस्तो। अब यी हामी बाबुआमाले दिएको घर गरेर खायौँ, राम्रै छ यी भने जस्तो सुन लाउन पाइया, यहाँ सुन, यहाँ सुन, यहाँभरि सुन घर बसिया। त्यसले आफू रोजेर गई, बुद्धि जानिन, गरिबलाई परी दुःख पाई। के गर्नु त? अब सबैको आफ्नो आफ्नो तकदिरले खाने हो। त्यसैले दाइ म पनि रुन्न, तपाईँ पनि नरुनु है, नरुनु। बोलाउँ है, जे पर्ला, गाउँले के भन्ला, समाजले के भन्ला, अर्काले के भन्ला भन्दा भन्दै तपाईँ यस्तो लाउरे मान्छेको जम्मै छाला चाउरी पर्यो पिर गरेर। दुनियाँले हेर्दा छोरा अमेरिका अस्ट्रेलिया है। बोलाउँ है, केही नभन्नु है, म बोलाउँछु है फोन गरेर। हामी अहिले खाजा खाऊँ, म फोन गरेर बोलाउँछु, त्यो आइपुग्छ है। हेलो नानी, म ठुली फुपू बोल्या के? भाग्यमानी भइस्। के छ खबर तेरो? किन रुँदैछस् त? कहाँ छेस् र? मैले तेरो बाउसँग कुरा गरेँ कि तँ आइजा। हेर आज बाउको मुख हेर्ने दिन, अब तेरो दाई पनि आएन। अस्ति मैले फोन गरेको थिएँ तेरो कान्छा दाईलाई, पछाडिबाट तेरी भाउजू उफ्रेर कराकी, किन जानु पर्यो, किन जानु पर्यो? उहाँ सबै पैसा जति लगानी गरेर अमेरिका पठाए, अस्ट्रेलिया पठाए, किन जानु पर्यो भनेर कस्तो उफ्री। त्यो कहाँ पठाउँछ त्यसले, पठाइन नि। तेरो बाउ रोएर जात्रा छ नानी। मैले भनिसकेँ, आइजा। ए त्यसको तैँले पिरै नगर, कहाँ पहिला जस्तो बाउ धेरै परिवर्तन भइसक्यो हेर। त्यो उमेर बढ्दै गएपछि त्यस्तो हुने रहेछ क्या नानी। तँ आइजा हेर, केही किन्न पर्दैन, केही किन्न पर्दैन त्यहाँ। ए त्यो खैरे साहुकामा भइहाल्छ नि, एक दर्जन केरा बोकेर डगरेर आइजा, केही ल्याउनु पर्दैन अरू। म त आइपुगेँ बा भन्, राम्रोसँग बोल है। ल तँ आइजा, मैले यहाँ मासु भटभुट पारेर राखेको छु, खाम्ला सँगै बसेर। ल ल ल ल, बाबुलाई भोक लागिसक्यो होला, खान दिँदै गर्छु। ल ल, तँ र म चाहिँ सँगै खाम्ला नि है। ल छिट्टो आइजा, छिट्टो। ए जे छ त्यही लाएर आइजा न, किन देखाउन पर्यो, छिट्टो आइजा। ल ल ल, मैले राख्ने फोन। ल अब आउँछ, बल्ल राम्रो हुने भयो। के गर्नु अब, आफैले रोजेर गई, गरिबसँग परी, अब त्यसलाई नि मन परे मान्छे पाइ भनेर माया गर्छन्, खुसी त खुसी छे। अब दाइलाई भएको थिएन, अब हुने भयो, राम्रै हुन्छ। अब आउँछ, दाइलाई खाजा खान दिन पर्यो। फुपू, बुवा के भन्नुहुन्छ होला बुवाले? बुवाले के भन्नुहुन्छ होला? फुपू, बुवा, बुवाले गाली पो गर्नुहुन्छ कि?
ओ फुपू दर्शन, ल ल भाग्यमानी भइस्, आइस त। दाजु केही नभन्नु यसलाई, भन्दैछु नि फेरि, केही नभन्नु नि, मैले भन्दैछु नि फेरि, पोहोर परार जस्तै गर्नु होला नि। बुवा दर्शन, बुवा त अझै रिसाइरहनु भएको छ जस्तो मसँग। बुवा दर्शन।
दर्शन भाग्यमानी भएछ, आइस त।
अँ आइपुगेँ बुवा।
आऊ आऊ बस।
हुन्छ बुवा। बुवा यो हजुरलाई ल्याइदिएको, यो राख्नु।
जाऊ जाऊ उता किचनमा, फुपू उता किचनमा छ, उता जाऊ।
फुपूले त खाजा बनाइरहेको छु, के के भन्नुभएको थियो?
खाजा बनाउनु भएको छ फुपूले, जाऊ जाऊ।
खानुभयो हजुरले?
ल उता जा जा उता भान्साघरमा फुपू उता छ। अनि उता अहिले फुपूसँग हामी गफ गर्दै खाजा खाउँला। अहिले उता जा भान्साघरमा।
बुवा रिसाउनु त भएको छैन नि है,
छैन छैन, जाऊ उता फुपूलाई भेट भान्सामा, अनि खाजा खाउँला।
नरिसाउनु है। ल म खाजा लिएर आउँछु है।
ल
फुपू, फुपू हजुर, ए हेर्नु त मैले के ल्याएको छु। ल ल ल, ए नानी आइज त पनि, ल खाजा खान आइज। दाइ ल खाजा खाऊँ ल, आज यस्तो खुसीको माहौलमा खाजा खाऊँ।
हुन्छ हुन्छ, ल बहिनी हुन्छ, टेबल यता सारौँ, दुवैजना आऊ यता।
यसलाई ल यता सारौँ त, म अर्को भाग नि ल्याइहाल्छु, टेबल सारौँ त। ल ल ए ल ल ल खानु, ल ल खानु। ए नानी आइज आइज, खाऊँ। पानी पनि ल्याइदिउँ है।
छोरी आऊ, सँगै बसेर खाजा खाउँ, यत्रो वर्षपछि भेट भएको छ।
ए आइज न नानी, कस्तो सामसाम सुमसुम गरे कि के। यसपालिको औँसी त साह्रै रमाइलो भयो है दाइ।
हजुर
सधैँ यस्तै रमाइलो भयो भने त अझै हाम्रो अमेरिका भएको भदा, अस्ट्रेलिया भएको भए नि, कान्छो भदा पनि आइदिया भए कस्तो हुन्थ्यो होला है दाइ।
धेरै रमाइलो हुन्छ।
अब के गर्नु, कान्छो भदालाई पनि पिरै छ के दाजु। बुहारी अलि खाइ अब हुन, खाने बेलामा के कुरा गर्नु है। खाउँ अब। ए नानी छिटो आइज, ल ल खाऊँ खाऊँ दाइ, ल खाऊँ।
ल
कस्तो पो बनाएँ मैले है,
राम्रो छ,
मैले त जस्तो बनाएर दिएँ नि दाजुले पहिल्यैदेखि राम्रो छ राम्रो छ भन्ने बानी के हो त है फुपू।
सबै मिठो बनाएको छ, धेरै मिठो छ।
फुर्काउन त हाम्रो दाइसँग सिक्न पर्छ मान्छेले। अस्ति न नुनै नहाली बनाएको मिठो बनाएछ भनिदिनु हो। जस्तो बनाएर दिने खाने है। तपाईँहरू यो पल्टने भएर यस्तो भएको होला नि दाइ, जस्तो दिए नि मिठो छ भन्ने है। यो पनि मिठो रहेछ। हेर यत्रा वर्षपछि बाउछोरी भेट भएको, अब बाउछोरी बसेर सँगै बसेर खानु। ल म यता बस्छु, ल सँगै बस्नु। म त कति वर्षपछि बुवासँगै बसेर खाने हो। खानु खानु खानु। मलाई माफ गरिदिनु बुवा, मैले तपाईँको वचन नागेर गएँ। कति चित्त दुखाउनु भयो है।
अब यो सबै कुरो छोडिदेऊ, जे जे हुनु भइसक्यो, मैले सब बिर्सिदिएँ।
अब बिर्से नि सम्झे नि, अब बिर्से नि सम्झे नि, मेरो मनमा बुवाप्रतिको श्रद्धा, माया, सम्मान घटेको छैन। अब मलाई त आज पनि बुवाले आउनै दिनुहुन्न होला, फुपूले मात्र जबरजस्ती बोलाउनु भयो होला जस्तो लागेको थियो। त्यही भएर म त त्यही एक दर्जन केरा किनेर दौडी दौडी आएँ। कति खुसी भएँ आज, मलाई रुन नि मन लागेको छ बुवा। बुवाको कुरा नमानेर नागेर गएर। अब बुवा मलाई पैसामा चाहिँ दुःख छ, काममा पनि दुःख भयो। हजुरको ज्वाइँले मलाई धेरै माया गर्नुहुन्छ बुवा।
माया नै त ठुलो रहेछ नि। अब माया पाएको छस्, म पनि खुसी छु।
माइती घरको आँगनको माटो नि कति प्यारो, पानी पनि कति मिठो। साह्रै मिठो बनाउनु भएछ है बुवा फुपूले।
धेरै राम्रो छ।
जे परे नि पहिल्यैदेखि गरिदिने भने फुपूले, ठुली फुपूले है। ठुली फुपू नभएपछि कसले गर्देला?
सबै गरिदिने भनेको त्यही फुपू त छ।
है फुपू, है फुपू। फुपू खुसीले बोल्नै भएन आज फेरि।
यसपालि औँसीमा साह्रै रमाइलो भयो।
हो नि बुवा।
अब फेरि फेरि पनि चाडपर्व हुँदाखेरि तिमीहरू फुपू भदैनी भएर घर उज्यालो बनाइदेऊ है।
हुन्छ बुवा, फुपू त सधैँ आइरहनु भएकै हो। अब म पनि आउँछु, हजुरले यस्तै माया गरिरहनु होला। अब मलाई दाइ भाइले के भन्ने हुन्, गाली पो गर्ने हुन् कि? ठुलो दाइले आँखाको छारो गर्नुभएको थियो, सन्चै हुनुहुन्छ होला नि है उहाँहरू। मेरो त कुरा नि हुन्न।
भो, तिनीहरूको कुरा नगरौँ। अब सात समुद्र पारी गए र पनि अब कुरै अर्को हुँदो रहेछ उनीहरूको। अब अहिले अब चालचलनै छुट्टै भए। अब तिमीहरू छँदैछ, खुसी छु म।
हाम्रो घरमा मात्र होइन बुवा, सबैको घरमा यस्तै छ। पिर गर्नु हुँदैन बुवा।
अब तिमी आएको छौ, खुसी छौ। अब यो फेरि फेरि पनि हामी सधैँ भेटघाट हुनुपर्छ, आउनुपर्छ। अब बाहिर हुने दाइहरूले पनि हेर्ला नि, आशा गरौँ भगवान्ले राम्रै गर्ला। अब धेरै कुरा नगरौँ। कान्छो पनि त आउला नि कुनै दिन। अहिले समस्या भनेको छ, अब त्यो समाधान गर्दै जाला।
कान्छा दाइसँग मेरो अलिअलि कहिलेकाहीँ कुरा हुन्छ कि जेठालाई मात्र अमेरिका पठाए बाले मलाई खर्च हाल्दैनन् भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। मिल्दै जान्छ बा, यस्तै हो सबैका घर घरमा। जे भएको छ राम्रै छ, अझै राम्रै होला। पुग्यो बा हजुरलाई? उठाउँ यो?
हुन्छ अब।
पुग्यो?
पुग्यो, अब उठाऊ।
खानुभयो हुन्थ्यो?
होइन, पुग्यो।
हो ल।
मेरो छोरीलाई धन सम्पत्तिको दुःख भए पनि जे होस् माया धेरै सुख रहेछ, माया पाएको रहेछ, डम्म मोटाएको रहेछ, खुसी लाग्यो। 12-13 वर्ष पछाडि बल्ल आज देखेँ, भेट भयो, खुसी लाग्यो। बेकारमा मैले जात र पात भनेर मैले हेला गरेर जस्तो गरेँ, तर खरेसकै भूत काम लाग्यो। हे भगवान्, जसरी आज मेरो छोरी आई त्यसै गरेर अमेरिका हुने छोरा, अस्ट्रेलियामा हुने छोरी अनि कान्छो छोरो, यसै गरेर मेरै वरिपरि राखेर सधैँ चाडबाड मनाउन पाऊँ। आज त मलाई टन्न भात खाए जस्तो भयो, साह्रै खुसी लाग्यो।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.